आजको भिडियोमा पनि तपाईहरुलाई स्वागत छ। आज पनि हामी तपाईको लागि विशेष नयाँ भिडियो ल्याएर आएका छौँ। यो भिडियो तपाईहरु लोकसेवा जति पनि हुनुहुन्छ, लोकसेवा रिलेटेडका स्टुडेन्टहरू, तपाईहरुको लागि यो विशेष भिडियो रहेको छ है त। त गाइस, सुरुमा हामी यो भिडियोमा के सिक्दैछौँ भने तपाईहरुले मलाई कमेन्ट गर्नुभएको थियो, धेरैजनाले नेपाली टाइपिङको प्र्याक्टिस कपी छैन पिडिएफ भन्नुभएको थियो। त गाइस, मैले यो भिडियोमा तपाईहरुलाई सिम्पली नेपाली टाइपिङको जुन पिडिएफ छ त्यसको मैले यसमा पिडिएफ राखिदिएको छु र तपाईले त्यो पिडिएफ कसरी डाउनलोड गर्ने भन्ने कन्सेप्टमा म तपाईलाई एकछिनमा जानकारी गर्नेछु। त्योभन्दा पहिला हामी नेपाली टाइपिङको कन्सेप्टमा लोकसेवा आयोग जुन तपाईको खरिदार या नासु सरहको जुन तपाईको छ त्यो लेभलमा तपाईलाई चाहिँ 5 अर्थात् तपाईलाई 5 मिनट टाइम दिइन्छ र 5 मिनटमा तपाईले सिम्पली 2.5 नम्बरको नेपाली अर्थात् देवनागरी टाइपिङ गर्नुपर्ने हुन्छ। र त्यो देवनागरी टाइपिङको लागि र तपाईले सिम्पली प्र्याक्टिसका लागि हामीले सिम्पली यसमा 5वटा एक्सर्साइजहरू राख्दैछौँ। त गाइस, आउनुहोस् आजको यो विशेष भिडियोमा हामी त्यो सिक्नेछौँ। अब स्पेसली हामी कम्प्युटर स्क्रिनमा छौँ र यो कम्प्युटर स्क्रिनमा हामीलाई जुन कम्प्युटर अर्थात् सिप परीक्षा भन्छ, जसमा हामी कम्प्युटर स्किल टेस्ट भन्ने गर्छौँ र त्यो स्किल टेस्टमा हामीलाई स्पेसली जुन प्रयोगात्मक इक्जाम्पल हुन्छ त्यसमा हामीलाई देवनागरी टाइपिङ 2.5 अङ्क अर्थात् 5 मिनटको सोध्ने गर्छ। त गाइस, यो 5 मिनटको लागि हामीले प्र्याक्टिस गर्नका लागि तपाईहरुको लागि विशेष हामीले एउटा पिडिएफ ल्याएका छौँ, जसमा तपाईले मोबाइलमा राखेर आफ्नो कम्प्युटर या ल्यापटपमा सजिलो रूपमा तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ। र यो 5वटा एक्सर्साइज तपाईहरुले सक्नुभयो भने हामीलाई कमेन्ट गर्नुहोला, हामी थप तपाईहरुका लागि एक्सर्साइजको थप भिडियोहरू उपलब्ध गराउने नै छौँ। त गाइस, अब स्पेसली तपाईहरुले यहाँनिर हामीसँग एक्सर्साइज देख्न सक्नुहुन्छ र हामीले यसमा टाइमिङ पनि लेखिदिएका छौँ, कति मिनट टाइमिङ भनेर हामीले यहाँनिर लेखिदिएकै छौँ र त्यसपछि कति मार्क्सको हो यो मार्क्स पनि हामीले यहाँनिर लेखिदिएका छौँ। त्यसपछि अभ्यास एकमा तपाईले देख्न सक्नुहुन्छ। अब एकुरेट यसमा हामीले नोटमा not accurate 200 words, अब 200 वर्ड नहुन पनि सक्छ, किनभने अब हाम्रो सिलेबसमा जुन सिम्पली चाहिँ देवनागरी टाइपिङ हुन्छ त्यसको 200 वर्डहरू चाहिँ यसमा राखिएको हुन्छ। तर अहिलेको समयमा यसमा 200 वर्ड छन् या छैनन् हामीले त्यो गनेका छैनौँ, तर एभरेजमा हामीले यसमा 200 वर्ड राख्ने गरी हामीले गरेकै छौँ है त गाइस। अब हामीसँग समयको अभावले गर्दाखेरि हामीले अहिलेको लागि यसमा वर्ड गर्न पाएका छैनौँ र एभरेजमा हामीले 200 वर्ड्सको हिसाबले राखिदिएकै छौँ, तपाईँहरूले गर्नुहोला। र अघिल्लो एक्सर्साइजमा हामी तपाईँहरूलाई एकुरेट 200 वर्ड्स राखेर नै ल्याउनेछौँ। तपाईँहरूलाई यसरी हामी तलपट्टि नोटमा not accurate 200 words भन्ने छैनौँ, यसमा हामी लेख्नेछौँ एकुरेट 200 वर्ड्स भनेर हामी तपाईँलाई नोट अर्थात् तपाईँलाई हामी पिडिएफ उपलब्ध गराउने नै छौँ। त गाइस, तपाईँहरू यदि लोकसेवामा सिम्पली खरिदार, नासु या अफिसर लेभलमा तपाईँहरू पास हुनुभयो भने तपाईँहरूको लागि कम्प्युटर टेस्टको लागि बेस्ट भनेकै यो रहेको छ। र यसमा तपाईँहरूले सिम्पली यही तरिकाले तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई तपाईँको परीक्षामा कम्प्युटर स्किल टेस्टको लागि सहजता प्रदान पक्कै नै यो भिडियोले गर्नेछ। त गाइस, तपाईँहरूले एक्सर्साइज 1 सक्नुहोला र तपाईँले यो कसरी गर्ने त भन्दाखेरि स्टेपमा तपाईँहरूले गर्नका लागि स्पेसली तपाईँले आफ्नो मोबाइलमा टाइमिङ अर्थात् टाइमिङ तपाईँले सेट गर्नुहोला र 5 मिनट टाइमिङ सेट गर्नुहोला। त्यसपछि तपाईँले यो टाइप गर्न सुरु गर्नुहोला र 5 मिनट सकिने बित्तिकै तपाईँले स्पेसली यसलाई बन्द गर्नुहोला। त गाइस, अब म तपाईँहरूलाई एउटा जानकारी गराउँछु तपाईँले कसरी चाहिँ यसलाई गर्ने भन्ने कुराकानीमा तपाईँले कति वर्ड टाइप गर्नुभयो भने तपाईँले सुरुवाती चरणमा कसरी गर्ने त, त्यसको लागि तपाईँले विन्डोज बटनसँग आर गरेर रन डायलग बक्स ल्याउने र यसमा तपाईँले WORD WinWord भनेर तपाईँले टाइप गर्ने। यति गर्यो भने अब तपाईँले यसमा विनवर्ड ओपन गर्न सक्नुहुन्छ। अब यसमा गएर तपाईँले युनिकोडमा लेख्नुहोला। मैले तपाईँहरूलाई अघिल्लो भिडियोमा पनि युनिकोड परिवर्तन गर्न सिकाएको छु। यसमा गएर तपाईँले के गर्ने, कालीमाटी भनेर टाइप गर्ने र त्यसपछि तपाईँले यसको फन्ट पनि चेन्ज गर्ने है त। त गाइस, हामीले फन्ट चेन्ज गरिसकेपछि अब हामी के गर्छौँ भने यसको साइज इन्क्रिज गर्छौँ र इन्क्रिज गरेर अब तपाईँले मोबाइलमा हेर्दै यसलाई टाइप गर्नुहोला र तपाईँको 5 मिनट सकिएपछि अब तपाईँहरूले स्टप गर्नुहोला, लेख्न स्टप गर्नुहोला। जस्तो मानौँ तपाईँले प्याराग्राफमा मानौँ तपाईँले यति मात्रै सक्नुभएछ लेखेर भने त्यति बेलै तपाईँ स्टप गर्नुहोला 5 मिनट। र त्यसपछि तपाईँले अब के गर्ने त भन्दाखेरि तपाईँले त्यो वर्डहरू कति लेखेको छ भनेर गर्नका लागि अब स्पेसली तपाईँले के गर्नुपर्छ भन्दाखेरि हामीले जस्तो यहाँनिर कुनै वर्डहरू लेखेको छ, मानौँ म अहिलेको लागि इङ्ग्लिसमा गरेँ, कुनै पनि मैले यसमा वर्डहरू लेखेको छु, मानौँ कुनै वर्ड लेखेको छु भने अब त्यस्तो सिचुएसनमा हामीले वर्डहरू हेर्नका लागि या त यहाँनिर तपाईँले वर्ड काउन्टरमा गएर डाइरेक्ट हेर्न पनि सक्नुहुन्छ, या तपाईँले रिभ्यूमा गएर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ वर्ड काउन्ट भनेर, यसमा क्लिक गर्ने। यति गर्ने बित्तिकै तपाईँको वर्ड कति लेख्नुभएको त्यो गर्न सक्नुहुन्छ। अब हामीले वर्ड काउन्टिङ गर्दाखेरि कहिले पनि कसरी गर्नुपर्छ त भन्दाखेरि तपाईँले लेख्नुभएको टोटल वर्ड हुन्छ, यो लेख्नुभएको टोटल वर्ड त्यो तपाईँले आफ्नो क्यालकुलेटरमा लिनुपर्ने हुन्छ। त्यसपछि अब तपाईँले सिम्पली के गर्नुपर्ने हुन्छ त भन्दाखेरि अब तपाईँले चेक गर्नुपर्ने हुन्छ आफ्नो मोबाइलमा र थप यहाँबाट चाहिँ तपाईँले चेक गर्नुपर्ने हुन्छ कतिवटा वर्डहरू तपाईँले शुद्ध लेख्नुभयो त, शुद्ध र अशुद्ध भएका वर्डहरू छुट्याउनुपर्छ। अशुद्ध वर्डहरू तपाईँले टिपोट गर्दै गर्ने र जुन तपाईँले टोटल तपाईँको के अरे मोबाइलमा क्यालकुलेटरमा हाल्नुभएको छ त्यसले चाहिँ तपाईँले त्यहाँबाट टोटल नम्बर हान्ने र टोटलबाट तपाईँले चाहिँ रङ वर्ड घटाएर त्यसपछि तपाईँले 5 मिनटले डिभाइड गर्नुभयो भने एउटा मिनटमा तपाईँले कतिवटा टाइप गर्न सक्नुभयो त्यसरी तपाईँले निकाल्न सक्नुहुन्छ र त्यही हिसाबले तपाईँले अङ्क पनि प्रोभाइड गर्ने गर्छन्। त गाइज, मैले तपाईँहरूलाई सिम्पली टाइपिङ गर्दाखेरि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि कसरी तपाईँले स्पेसली यसमा चाहिँ टाइपिङ गर्ने र आफूले टाइपिङ गरेको कतिवटा वर्ड गरे भन्ने हेर्नका लागि तपाईँले सिम्पली यहाँनिर वर्डमा तपाईँले क्लिक गरेर यहाँबाट पनि देख्न सक्नुहुन्छ। यहाँमा वर्ड भनेर तपाईँले लेखेर नै आउँछ, या तपाईँले त्यो पाउनुभयो भने रिभ्यूमा गएर वर्ड काउन्टमा गएर पनि हेर्न सक्नुहुन्छ। तपाईँले एकुरेट नै बताउँछ, यदि एकुरेट छैन भने पनि एकचोटि रिफ्रेस गर्नुहोला, तपाईँले एकुरेट नै दिने गर्छ। अब स्पेसली हामीले अहिलेका लागि के गर्छौँ त भन्दाखेरि जस्तो यसमा गइसकेपछि अब तपाईँहरूलाई नेक्स्ट एक्सर्साइज छ, नेक्स्ट एक्सर्साइज पनि तपाईँले सजिलो रूपमा गर्न सक्नुहुन्छ। त्यसपछि एक्सर्साइज नम्बर 3 छ, एक्सर्साइज 3 पनि, अनि त्यसै गरी एक्सर्साइज 4 र एक्सर्साइज 5 भनेर तपाईँले गर्न सक्नुहुन्छ। र यो तपाईँले एकै दिन होइन, डेली प्र्याक्टिस गर्नुहोस्। हामीले यसमा त्यस्ता वर्डहरू तपाईँहरूको लागि राखिदिएका छौँ जुन कि हाम्रो धेरै नै टाइपिङमा गाह्रो हुन्छन्, त्यस्तो शब्दहरू हामीले यसमा राखिदिएका छौँ। तपाईँहरूले यसलाई प्र्याक्टिस गर्नुहोला, सहज तरिकाले तपाईँले यसलाई अभ्यास गर्नुहोला। दैनिक रूपमा तपाईँले एक न एक अभ्यास गर्दै गर्नुहोला र तपाईँले अब आज तपाईँ लोकसेवा अध्ययन गर्दै हुनुहुन्छ, भोलिको दिनमा तपाईँ पास भइहाल्नु भयो भने पनि तपाईँहरूले यो अभ्यास गर्दै गर्नुहोला। तपाईँको लागि यो धेरै नै प्रभावकारी र तपाईँहरूलाई फाइदाजनक छ। त गाइज, आजको स्पेसल भिडियोमा हामीले सिम्पली तपाईँहरूलाई कसरी यो सिम्पली नेपाली टाइपिङ गर्ने र गरेपछि कसरी हामीले वर्ड काउन्ट गर्ने भन्ने कुरामा विशेष चर्चा गऱ्यौँ र सँगै तपाईँहरूलाई हामीले यो पिडिएफ प्रोभाइड गराएका छौँ र तपाईँले यो पिडिएफ सिम्पली हाम्रो तल लिङ्क दिएका छौँ, त्यो लिङ्कमा गएर तपाईँले सजै रूपमा यसलाई डाउनलोड गरेर तपाईँले आफ्नो मोबाइलमा टाइप गर्न सक्नुहुन्छ। त गाइज, आजको स्पेसल भिडियोमा यति नै। Thank you for watching this video र अब हामी नेक्स्ट भिडियोमा मिल्नेछौँ।